नमस्कार, केटिभी समाचारमा यहाँलाई हार्दिक स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। 28 तारिकको बन्दलाई सफल बनाउन सबैले सहयोग पुर्याइदिने जीटीए प्रमुख विमल गुरुङको आह्वान। यता हिल तृणमूलले भने बन्दलाई जनायो विरोध। बन्दलाई विफल बनाउन उक्त दिन तृणमूलका कार्यकर्ताहरू उत्रिने सडकमा। अनि भारत कौशल योजना अन्तर्गत 100 घण्टे प्रशिक्षणको आज गरियो समापन। आगामी 28 तारिकको दिन मोर्चाले डाकेको बन्दलाई पहाडका चालक वर्ग, व्यवसायी वर्ग, शैक्षिक संस्थान अनि सम्पूर्ण जनताहरूले सहयोग पुर्याइदिने गोजमुमो अध्यक्ष विमल गुरुङले आह्वान गरेका छन्।
आउने 28 तारिकको विषयलाई लिएर जुन आज प्रेसद्वारा, मिडियाद्वारा हामी सम्पूर्ण कालिम्पोङवासी अनि पहाडवासीलाई नै अपिल गर्न चाहन्छौँ। विशेष यहाँको राजनीतिक माहौल विभिन्न प्रकारको उथलपुथल त भइ नै रहेको छ अघिदेखि नै। आज यो प्रेसद्वारा, मिडियाद्वारा ब्रोडकास्ट गरिरहेका छौँ र सबैले नै यसलाई पालन गर्ने, यसलाई पालन गरेर अगाडि बसिदिने भन्ने एउटा म यो च्यानलद्वारा रिक्वेस्ट गर्न चाहन्छु। प्रशासनले पनि होटलहरूलाई, महासङ्घहरूलाई बोलाएर, विभिन्न प्रकारको हाम्रो बिजनेसम्यानहरूलाई बोलाएर प्रेसराइज गरिरहेछ। जबरजस्ती दोकान खोल्नुपर्छ, हामी प्रोटेक्सन दिन्छौँ, दोकान दोकानमा हामी पुलिस प्रशासन राख्छौँ भनेर उहाँलाई प्रेसराइज गर्दैछ। र म चाहन्छु दोकानदारको बिजनेस कम्युनिटीलाई, त्यहाँको हाम्रो चालक महासङ्घहरूलाई र सधैँभरि चाहिँ हामीसँग डिलिङ गर्नुपर्छ, हाम्रो पब्लिकसँग डिलिङ गर्नुपर्छ। पब्लिक दोकानपाट गर्छ र पुलिससँग उहाँहरूले दोकानपाट गर्दैन। पुलिस प्रशासनले पनि यो काम नगरून् जुन कामले गर्दाखेरि यहाँ अशान्ति हुन्छ, जुन कामले गर्दा चाहिँ भोलिको दिनमा एउटा रेगुलर नै यो बन्द पालन नहोस्, यही नै म अपिल गर्न चाहन्छु। उहाँहरूको अतिक्रमणले गर्दा, जबरजस्ती गर्दाखेरि यहाँ तनावपूर्ण कार्यक्रम होला, यहाँ सृष्टि होला। यो चिज चाहिँ पुलिस प्रशासनले काइन्डली सरकारले बुझेर गणतान्त्रिकको इज्जत गरेर अगाडि बढिदिने म यही नै पुलिस प्रशासनलाई पनि अपिल गर्न चाहन्छु, एसपीलाई पनि अपिल गर्न चाहन्छु। यो गणतान्त्रिकलाई तपाईँहरूले एकदमै दायराभित्र राखेर काम गरिदिने।
28 तारिकको बन्द अवधि आफू कालेबुङमै रहने पनि स्वयं अध्यक्ष विमल गुरुङले बताएका छन्।
म यहाँ आज यहाँ छु अनि भोलि म मिरिक जाँदैछु। सकभर म भोलि मिरिकबाट फेरि कालिम्पोङ फर्किनेवाला छु। र यो बिचमा हाम्रो यहाँका सब डिभिजन कमिटी, युवा मोर्चा, नारी मोर्चा, हाम्रो भातृ सङ्गठन सबैसँग बसेर उहाँहरूको पनि मैले निर्देशलाई पालन गर्नुपर्छ, आदेशलाई पालन गर्नुपर्छ। उहाँहरूको निर्देश र आदेश कस्तो छ त्यो चिजलाई हेरेर म काम गर्नेछु। सकभर मेरो इच्छा छ म कालिम्पोङमा बसेर काम गर्नेछु भन्ने मेरो इच्छा छ।
गोर्खा जनमुक्ति मोर्चाले आगामी 28 सेप्टेम्बरको दिन डाकेको बन्दलाई हिल तृणमूलको पूर्ण विरोध रहेको बताउँदै उक्त दिन तृणमूलका कार्यकर्ताहरू सडकमा उत्रिएर बन्दलाई विफल बनाउने हिल तृणमूलका प्रतिनिधि छेवाङ भुटियाले बताएका छन्।
गोर्खा जनमुक्ति मोर्चाले पहाड बन्द भनेर जुन घोषणा गर्दैछ, हिल तृणमूल पार्टीले यसको विरोध गरेको हुन्छ। अनि यो म च्यानल मार्फत सम्पूर्ण पहाडका सोझो जनताहरूलाई यो अपिल गर्न चाहन्छु, यो आन्दोलन होइन। गोर्खा जनमुक्ति मोर्चाले पहाडमा अहिलेसम्म आएको विकासको पैसाहरू निजी युटिलाइज गरेको कारणले सरकारलाई पैसाको हिसाब किताब दिनु नसक्दाखेरि बन्दको घोषणा गर्दैछ। र मेरा पहाडका सम्पूर्ण चालक सङ्गठन, व्यापारी सङ्गठन अनि यस्तै प्रकारले स्कुलका प्रधान अध्यापकहरूदेखि ल्याएर सम्पूर्ण खुल्ला राखिदिने हामी यो च्यानल मार्फत अपिल गर्छौँ। अब हाने गोरुको छेर्ने बानी बन्द गर्नुपर्छ गोर्खा जनमुक्ति मोर्चाले। स्ट्राइक हुनु दिने पक्षमा छैनौँ हामी। हामी कडाभन्दा कडा पहाडको सम्पूर्ण जनतालाई हिल तृणमूल पार्टीले सुरक्षा व्यवस्था गरेका हुन्छौँ। हामीले अपिल गरेको छौँ सम्पूर्ण जनतालाई खोलिदिनु भनेर दोकानहरू। जुन दोकान बन्द हुन्छ हामी खोल्ने प्रयास गर्छौँ, त्यसको जिम्मा त्यो दोकानेदार पनि हुनुपर्छ। किनभने गोर्खा जनमुक्ति मोर्चा यहाँ दादागिरी गर्दैछ, त्यो दिनको स्ट्राइक सफल भएन भने 40 दिन स्ट्राइक गर्छु भनेर भन्दैछ। यो त सोच्ने कुरा होइन।
आगामी 28 सेप्टेम्बरको दिन दिल्लीमा सम्पन्न हुने अल इन्डिया लेफ्ट कोअर्डिनेसन कमिटिको सभामा सहभागिता जनाउन क्रामापा युवा प्रकोष्ठका दुई सदस्यहरू दिल्ली प्रस्थान भएका छन्। आगामी 28 सितम्बरको दिन दिल्लीमा सम्पन्न हुने अल इन्डिया लेफ्ट कोअर्डिनेटरको सभामा यता क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले पनि सहभागिता जनाउने भएको छ। उक्त सभामा सहभागिता जनाउन क्रामापा युवा प्रकोष्ठका दुई सदस्यहरू राकेश शर्मा अनि मोहन राई आज दिल्ली प्रस्थान भएका छन्। ती सदस्यहरूलाई आज क्रामापा आञ्चलिक समितिले क्रामापा कार्यालयमा खदा लगाई शुभकामना दिएको छ। उक्त कार्यक्रमबारे क्रामापा आञ्चलिक समितिका अध्यक्ष किशोर प्रधानले थप प्रकाश पारेका छन्।
क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको राष्ट्रिय स्तरमा एउटा सङ्गठन छ, अल इन्डिया लेफ्ट कोअर्डिनेसन। र विगत 5-6 वर्षदेखि अल इन्डिया लेफ्ट कोअर्डिनेसनको माध्यममा हामीले राष्ट्रव्यापी हाम्रो भारतभरि छरिएर बसेको गोर्खाहरूको छुट्टै राज्य गोर्खाल्यान्ड लगायत देशका श्रमजीवी मानिसहरू को निम्ति लडाइँ लड्ने, मूल्यवृद्धिको विरोधमा लडाइँ लड्ने र जनमुखी कार्यक्रमको निम्ति पनि क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले राष्ट्रिय स्तरमा हामी कामहरू गरिरहेका छौँ। र आज तपाईहरुसँग हाम्रो यो संक्षिप्त भेटघाटमा हामी दुईजना हाम्रा प्रतिनिधिहरू एउटा आन्दोलनमै सहभागी हुन गइरहेको छ र उनीहरूलाई हामी यहाँबाट अहिले 12, 12:30 बजी यहाँबाट हामी बिदा गरेर हामी पठाउनेछौँ।
रामकृष्ण कोचिङ सेन्टरको आयोजनामा सम्पन्न भइरहेको भारत कौशल योजना अन्तर्गत 100 दिने प्रशिक्षण शिविरको आज समापन भएको छ। रामकृष्ण कोचिङ इन्स्टिट्युसनको आयोजनामा भइरहेको भारत कौशल योजना अन्तर्गत 100 घण्टे प्रशिक्षण शिविरको आज समापन भएको छ। विशेष गरी देशका बेरोजगार युवाहरूलाई स्वरोजगार बनाउन केन्द्र सरकारले उक्त योजना सुरु गरेको हो। यता कालेबुङ महकुमाको इच्छे बस्तीमा सम्पन्न उक्त प्रशिक्षण शिविरमा महकुमा क्षेत्रका लगभग 200 भन्दा अधिक युवाहरूले प्रशिक्षण लिएका थिए। शिविरमा टेलरिङ, कटिङ, फोटोग्राफी, पत्रकारिता आदि विषयको प्रशिक्षण दिइएको थियो। आज सम्पन्न समापन कार्यक्रममा कालेबुङकी विधायिका सरिता राई, नगरपालिका एक्जिक्युटिभ के के लोहार, रामकृष्ण कोचिङ इन्स्टिट्युसनका निर्देशक शिशिर शर्मा आदि प्रमुख रूपमा उपस्थित भएका थिए। शिविरबारे कोचिङ सेन्टरका PRO Manoj बोकोटीले थप प्रकाश पारेका छन्।
प्रोजेक्टमा के हुन्छ भने बस्तीमा पञ्चायत क्षेत्रमा एउटा सेन्टर बसाइन्छ। त्यो सेन्टरमा केस काट्ने पनि ती हुन्छ, जुत्ता सिलाउने पनि ती हुन्छ, ब्युटिसियन पनि ती हुन्छ, टिभी बिग्रियो भने बनाउने पनि ती हुन्छ, होइन, डेरीको एउटा केन्द्र पनि ती हुन्छ, अनि खेतीपातीको केन्द्र पनि ती हुन्छ। गाउँको मानिसहरू चाहिँ बजार आइरहनु पर्दैन। अब त्यो सेन्टरमा बसेको मानिसहरूले चाहिँ गाउँको मानिसहरूले यो आधारभूत कुराहरूमा सेवा प्रदान गर्नेछ। अनि अर्को चाहिँ के भन्छ भने बस्तीको जति पनि फसलहरू हुन्छ, उत्पादनहरू हुन्छ, साग सब्जी इत्यादि जे पनि होस्, दुध, दही, मही, घिउ, होइन, खसी बाख्रा इत्यादि होस्, त्यो चाहिँ त्यो सेन्टरमा ल्याएर उनीहरूले बेच्छ। अनि त्यो बेचिएको सामानहरू चाहिँ नगरपालिका क्षेत्रमा 8 नम्बर वार्डलाई चाहिँ हामीले नमुना एउटा केन्द्र त्यहाँ बनाएको छौँ। बस्तीमा एउटा केन्द्र र नगरपालिकामा एउटा केन्द्र हुन्छ। बस्तीको सामग्री चाहिँ त्यहाँ ल्याएर नगरपालिका केन्द्रमा दिन्छ। अन्त नगरपालिकाको जम्मै मानिसहरूलाई चाहिँ नगरपालिका केन्द्रले त्यसको सदस्य बनाएर उनीहरूलाई चाहिएको कुराहरू चाहिँ त्यहाँबाट डिमान्ड गर्छ।
हिजो विमोचन गरिएको पुस्तक Kalimpong view from the fourth पिल्लरमा आफूले लेखेको लेखहरूलाई सङ्कलन गरी प्रकाशित गरिएको पुस्तकका लेखक सन्दीप जैनले बताएका छन्।
यो जुन किताब मैले हिजो विमोचन गरेको छु, यो किताब मेरो पुरानो लेखहरूको सङ्कलन हो र म यो पत्रकारिताको क्षेत्रमा प्राय प्राय 15 वर्ष भन्दा पनि बेसीदेखि म छु र मैले अङ्ग्रेजीमा यो क्षेत्रको विषयहरूमा थुप्रो मैले लेखहरू लेखिसकेको छु। प्राय प्राय हुनसक्छ मैले 500-700 वटा आर्टिकलहरू लेखिसकेको छु। अनि यो आर्टिकलहरू यहाँ मात्रै होइन, कालिम्पोङ, दार्जिलिङ अथवा हाम्रो यो सिलगढीबाट पब्लिस हुने इङ्ग्लिस पेपरमा मात्रै होइन, बाहिरतिर भनौँ नेपाल, भुटान, बङ्गलादेश, इभन हङकङ अथवा कतिवटा ट्राभल म्यागजिनहरू हङ्गरीको, पोल्यान्डको अथवा स्पेसल इन्ट्रेस्ट जर्नलहरू फ्रान्सको, यिनीहरूले पनि मेरो आर्टिकलहरू छापिसकेको छ। र यो मैले यो किताब छाप्ने मेरो उद्देश्य चाहिँ के थियो भन्दा यो आर्टिकलहरू जो मैले अब बाहिर विदेशको पत्रिकाहरूमा लेख्छु म, त्यो आर्टिकलहरू हाम्रो मान्छेहरू जो दार्जिलिङ डिस्ट्रिक्टमा बसोबासो गर्ने मान्छेहरू छ, म आफै पनि यहाँको, मेरो विषय पनि यहाँकै हो, तर यो आर्टिकलहरू हाम्रो मान्छेले नपढ्नु पाउँदा चाहिँ मैले यो आर्टिकलहरूको एउटा सङ्कलन बनाएर यो किताबमा मैले हालेर मैले छापेको हो।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। 28 तारिकको बन्दलाई सफल बनाउन सबैले सहयोग पुर्याइदिने जीटीए प्रमुख विमल गुरुङको आह्वान। यता हिल तृणमूलले भने बन्दलाई जनायो विरोध। बन्दलाई विफल बनाउन उक्त दिन तृणमूलका कार्यकर्ताहरू उत्रिने सडकमा। अनि भारत कौशल योजना अन्तर्गत 100 घण्टे प्रशिक्षणको आज गरियो समापन।